हेलो गाइस, नमस्ते। आज हाम्रो छ घुमघाम गर्ने दिन, किनभने आज झुकेर भएको रे अफ। अनि त्यो पछि
झुक्केर पाउने अफ डेमा चाहिँ हामीले डिसाइड गरेको छौँ घुम्न जानको लागि। लास्ट विक हामी गएको थियौँ यसलाई सपिङ गर्न र एउटा त्यो टुरिस्ट एरियामा घुमाउन लगेको थियौँ भनेदेखि आज हामी जानेछौँ नेक्स्ट डेस्टिनेसनमा, जुन हामी एकछिन सर्टली त्यहाँ पुगेर देखाउनेछौँ भिडियो होइन। सबै थोक हेर्नुहोला, इन्जोय गर्नुहोला। Stay tune and keep it up.
okay, अनि लुक्स चाहिँ म देखाउँछु है ल, अलिअलि आउँछु
This is my outfit of the day guys. कस्तो देखेको छु भनिदिनु होला।
ल।
र त्यसै गरी यो हो निमृताको outfit of the day guys, fit check.
यो
ल मलाई आउँदैन कि अलि
हेलो, भयो
हुँदैछ।
के गरे नि यो चाहिँ
प्रिन्टिङ इन प्रोग्रेस। तेरो ट्राभल कार्ड
भयो
यो तेरो लागि।
हे?
यदि कन्ट्रोलर चेक गर्नेवाला मान्छे आयो भनेदेखि तैँले यो कार्ड देखाउनुपर्छ, होइन भने 1000 क्रोन फाइन लाग्छ।
ओके, हामी चढ्यौँ ट्रेन। आमा ल अगाडि
पछाडि ब्याक क्यामेरा नि गरेर देखा न।
हामी चढ्यौँ ट्रेन।
आज मेरो नयाँ हेयर स्टाइल कस्तो देखेको छ? अब एभ्री भ्लगमा अस्तिचोटि नाकमा फुली लाएको थिएँ भनेदेखि अहिले पालि कपाल बनाएको छु। तर यसपालि चाहिँ म do comment down भन्दिनँ। अस्तिचोटिमा मेरो केही रिप्लाई आएन,
एउटा पनि कमेन्ट अफ थियो क्या भिडियोको।
बेजेत मात्र भयो।
होइन, मैले होइन कमेन्ट गर भन्दो रहेछ, कमेन्टै अफ हुँदो रहेछ क्या मेरो।
त्योभन्दा
अस्तिचोटिबाट चाहिँ बल्ल
कमेन्ट अफ गरेपछि अनि कमेन्ट आउँछ त, कमेन्ट आउँदैन अनि बेजेत हुन्छ यसरी।
अस्तिबाट चाहिँ मैले बनाइसकेँ। तर ल अब चाहिँ हामी सी बाहिरको हल्का भ्यू देखाउँछु, त्यति हो। अनि एकैचोटि स्टपमा पुगेपछि
अब हामी जान आँटिराखेको छौँ मिठो मिठो कफी खानको लागि।
के भएर लडेको?
ल ग्यापमा पनि उफ्रिने हो। ल उफ्री, दुई वचन छ फेरि यो दुई वचन। छ्या कस्ती यो, अलि अगाडि जा। ल हेर्नुहोस् बुरुक बुरुक हुँदै पछाडि मान्छे नि छ, अहिले फेरि समात्दैन। खतरा देखे होइन गाइस। के गर्नु अब नेपालमा हुँदा पो फ्याँइ फुई, अब मेरो सङ्गतमा परिसकेपछि कहाँ अनि अब आफ्नै इज्जत मेन्टेन गर्नुको लागि पनि राम्रो बनाएर हिँड्नु पर्यो होइन।
गजब बेइज्जती है।
अरूलाई त्यही हो।
यो काट्दिन्छु मैले।
काटे काटे हो, यही देखाउने फोकसै यही हो, हेडलाइनै यही हो।
नेपालमा भएको आइरिस पब यहाँ पनि रहेछ।
नेपालमा आइरिस पब छ
छ त, पोखरामा छैन। के थाहा होइन, यस्तो अब डेनमार्कमा बसेको मान्छेलाई नेपालमा के के छ के थाहा।
अब हामी जान आँटेको छौँ एस्प्रेसो हाउसमा कफी पिउनको लागि। साथसाथै हेर्छौँ के के छ गरेर होइन। हामीले चाहिँ खासमा स्यान्डविच हामीले। र त्यसैले हामीले डिसाइड गऱ्यौँ कि यहाँ ओन्ली कफी अनि coffee with small amount of brownie, अनि अलि अगाडि गएर चाहिँ अलि हेभी टाइपको ब्रेकफास्ट गर्छौँ भनेर आज चाहिँ सबैलाई भोक नलागेको कारणले चाहिँ हामीले ओन्ली कफी डिसाइड गऱ्यौँ अहिलेको लागि। ल हाम्रो चाहिँ रेडी भएको छ यो salted caramel cappuccino with strawberry vanilla frappe with little bit brownie. अब फेरि हामी आइपुगेको छ,
ए भरेछ भरेछ
फेरि अब फेरि हामी आइपुगिसकेको छौँ अस्तिकै स्ट्रिटमा, त्यो हो वाकिङ स्ट्रिट। हेर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ।
यो भयो तपाईँलाई मैले गरेर ब्याक क्यामेरा गरेर गर्नु।
र हामी चाहिँ यही बाटो हुँदा हुँदै नझुक्किनुहोस् है, एउटै ठाउँ मात्र घुम्न आउँदो रहेछन् भनेर।
अस्ति आउँदाखेरि होइन, अस्ति आउँदाखेरि पुरा ज्याकेटले काटेर आउनु परेको थियो, अहिले कपडा खोल्नु पऱ्यो,
अस्ति होइन त्यो मात्र होइन, आज वेदर राम्रो छ, आज हामी अर्कै ठाउँमा जान लागेको हो। तर कस्तो भनेदेखि त्यो अर्को ठाउँ जान पनि यही बाटो युज गर्नुपर्छ क्या हामीले, त्यही भएर चाहिँ हामी यो बाटो युज गर्दैछौँ। यदि अँधेरोमा पनि चस्मा ला भन्नुहुन्छ भने होइन, घाम लागेको छ, बेला बेलामा चाहिँ यस्तो हुन्छ। म अलि राम्रो भ्लगर बन्न सकेको छैन भन्दै थिएँ, ए घाम देख्नु पनि।
घाम देख्नुभयो।
ल हामी अब के गर्छौँ भनेदेखि बाटोमा आज फ्राइडे भएर चाहिँ एकदमै यो स्ट्रिट पनि बिजी देखिएको छ क्या, अनि त्यही भएर चाहिँ अब हामी जुन डेस्टिनेसन हो त्यहाँ पुगेर मात्र कन्टिन्यू गर्छौँ। ल आज मेरो मुख फ्लफी फ्लफी देखिएछ तर केही छैन। ल फाइनली हामी आइपुगेको छौँ खङ्सनिटो भन्ने ठाउँमा। यो ठाउँ चाहिँ कोपनहेगनको सेन्ट्रलमा पर्छ होइन। अब अलिकति ऊ त्यो पारी हामी पुगे, पारी ऊ त्यो पारी बिल्डिङ पुगेपछि चाहिँ हामी आफ्नो डेस्टिनेसनमा आइपुग्छौँ। एकचोटि 360 एङ्गलमा म क्यामेरा घुमाउन गइरहेको छु। हेर्न सक्नुहुन्छ यहाँको बिल्डिङहरू चाहिँ लगभग लगभग एउटै किसिमको हुन्छ है। यो व्हाइट बिल्डिङ चाहिँ खासमा स्पेसल ओकेजनहरूमा चाहिँ लाइटनिङहरूको लागि युज गर्छन् होइन, एकदम राम्रो छ होइन। अरू भनेको ऊ त्यो यो चाहिँ सबभन्दा ठुलो मल हो होइन कोपनहेगनको भित्र गएदेखि। ल उहाँलाई पनि हेरिदिनु रे, कतिचोटि हेर्ने हो होइन, तर हेरिदिनु ठिकै छ, आज राम्ररी देखिएछ होइन, त्यही भएर फिलिङ ल्यायो होला होइन उसले पुरै। यही हो। नर्मली चाहिँ
साथीहरू के भयो थाहा छ, अहिले भर्खरै क्याप्चर गर्न पाएन मैले होइन। अब सेतो जुत्ता लगाएको थिएँ नि त अघि, फोटो खिचेको रे, राम्रै आएन रे, लामो आएन रे, डल्ली देख्यो रे, मोटी देख्यो रे, त्यही भएर खुट्टा ए के अरे जुत्ता चेन्ज गरेर यी दिएको खै यी अब के आएर के भएर चेन्ज गरे अरे
यो अर्को मान्छे झन् यो व्हाइट सुजमा अर्को देख्थ्यो, म छोटो मान्छे झन् त्यो ब्ल्याक सुजमा त म त फर्सी पाकेर फ्यात्त फ्यात्त भए जस्तो देख्छु म।
खै हेरौँ
बात तो सही है।
त्यही भएर
त्यही भएर ल ठिकै छ, केही भएन होइन।
हामी आइसकेका छौँ नुहाउमा। One of the
बल्ल राम्रो देख्यो तर भन्नुपर्दाखेरि यो जुत्तामा हो कि होइन साथीहरू भनिदिउँ त।
हो, कमेन्ट डाउन नभन्, तैँले कमेन्ट अफ गरिदिइरहेछस् अनि उनीहरूलाई गर्न मन लाग्यो।
Okay okay bye bye bye, मलाई धेरै बोल्न मन लाग्दैन होइन।
बाई होइन, आइपुगिसक्यौँ हाम्रो डेस्टिनेसनमा। अब क्यामेरा घुमाइदे बरु। Are you ready for the view? ल हेर्नुहोस्, कलरफुल बिल्डिङ इन डेनमार्क। यो चाहिँ कोपनहेगनको नुहाउन भन्ने ठाउँमा आइपुग्यौँ हामी होइन। नुहाउन भनेको चाहिँ एकदम फेमस ठाउँ भन्छन् होइन, मान्छेहरू अनेक ठाउँबाट सिर्फ यो हेर्न आउँछन् होइन।
भनेर बुझ्नको लागि एक बार पानीमा कुद्नु पर्छ न, त्यसपछि बल्ल थाहा हुन्छ।
कस्तो लजिकवाला कुरा हुन त हो है, पानीको गहिराइ गर्नलाई त्यहीँ कुद्नुपर्छ। ओके साथीहरू, फोटोहरू धेरै खिचियो। अब चाहिँ हामी कुनै अर्को नेक्स्ट स्टेसन जान लागेको अरे, नेक्स्ट ठाउँमा। अब कहाँ हो चाहिँ थाहा छैन, त्यहीँ गएपछि देखौँला, हेरौँला। अहिलेसम्म चाहिँ ठिकै लागेर आज चाहिँ बेस्ट अफ the best के वेदर होइन, कपडा यसरी खोलेर हिँड्नु परेको छ। गाइज हामीले चाहिँ पिन्टुलाई देख्यौँ फाइनल्ली।
हेलो सिस्टर, ल अहिलेसम्मको कस्तो एक्सपिरियन्स भइराख्यो, कस्तो लाग्दैछ?
म त मलाई के अरे एकदमै रमाइलो लागिरहेको छ, किनभने होइन अस्ति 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 आउँदाखेरि त्यो शरीरमा फिजो भएको त्यो हुन्छ नि, त्यो नै नभएको के,
यता हेर्नुहोस्,
अबे जल्दी बोल, कल सुबह पनवेल निकलना है।
जाडो भएर
त्यो गर्नलाई रिफ्रेस नभएको। आज चाहिँ बेस्ट
बेस्ट फिलिङ आएर है, किनभने गर्मी पनि छैन, जाडो पनि छैन, यो मौसम is very perfect to be out होइन
बेस्ट।
नहीं।
होइन, नत्र भने धेरै जाडो भयो भने पनि त्यो दिमागले त्यो हुन्छ नि पुरै त्यो झिरेर बस्या हुन्छ, केही सोच्न सक्दैन।
अनि अर्को कुरा के भन्दाखेरि
गर्मी भयो भने पनि ओहो कहाँ भित्र गएर बस्ने भन्ने हुन्छ नि त। तर आजको जस्तो वेदरमा छुट्टी पाउनु, ओ my God, एउटा कुरा त मैले रियलाइज गरेर बिर्सेछु, के भन्न, मेरो कुनै पनि साथीहरूलाई सोध कि जुन दिन मेरो छुट्टी भनेर निस्केको दिन हुन्छ नि, त्यो दिन घाम लाग्ने दिन पनि चेन्ज भएर पानी पर्ने हावाहुरी आउने हुन्छ। हाम्रो सबैको प्लान त्यस्तै त्यस्तै हुन्छ कि होइन। अनि अनिसाले त जहिले छुट्टी लिएको बेला यस्तै हुन्छ यार भन्थ्यो होइन।
होइन, यो कुरा चाहिँ के भन्दाखेरि होइन, यो कुरा चाहिँ के भन्दाखेरि अनिसाको छुट्टी भएर होइन म चाहिँ घुम्न जाने भएर म चाहिँ भाग्यमानी भएर लता नि घुमेँ, जिले अपनी जिन्दगी भनेर चाहिँ अलिक घाम।
ल हेर्नु, अब हामी भयौँ बच्चा हुँदा हुँदै, तर के बच्चा भन्ने के बुढो भन्ने होइन। यो खेलेको यति रमाइलो त भएन, यति रमाइलो त भएन, तर के गर्नु, खेल्ने नआएको हो कि के हो के हो के। ल हेर न के गरे, उफ्रिएर उफ्रिनु पऱ्यो, अलिक मजाले उफ्रिनु नि, त्यो जबरजस्ती भ्याउने तरिकाले के। पछि फेरि खेल्यौँ है हामी यसरी हिँड्ने होइन, उफ्री उफ्री पछि त के को एकचोटि ऊ भएपछि त खेलेर ल ल ल ल ल के गरेको यो भगवान्, के गर्नु, रमाइलो हो।
र अहिले हामी आइपुगेको छौँ क्रिस्चियनबर्ग प्यालेस। यो चाहिँ राजा के भन्छ राजा रानीहरूको दरबारमा आइपुगेका छौँ। यो फोन समात्नुहोस् त,
त्यही हो कि राजा
हेर्न सक्नुहुन्छ यो चाहिँ राजा होला होइन, मलाई थाहा भएन। यहाँ त रानी जबबाट रानी बनेको तबबाट मात्र मलाई थाहा छ। अनि यो ढुङ्गाहरू चाहिँ सायद त्यो वार हुनसक्छ भनेर त्यो हुन्छ नि सेफ्टीको लागि राखेको होला, तर I don't know why so small. झिस्केको हो।
भाईजान कुछ ज्यादा नहीं हो गया ये? मतलब कुछ भी।
जे जे पाइदियो बनाएर। ल है हामी चाहिँ हिँड्यौँ भित्र।
साथीहरू चाहिँ त्यो प्यालेस भनेको चाहिँ हामी के अरे चढ्न पाएनौँ, किनभने यत्रो ठुलो छ कि होइन, कहाँबाट चढ्ने हो कि के गर्ने हो के आइडिया नै भएन। त्यही भएर हामी अब फर्किँदैछौँ। केही छैन, नेक्स्ट टाइम हेर्दै गरौँला होइन, पछि आउँदै गरौँला। अहिलेको लागि चाहिँ हामी निस्केको हो बाहिर। अब केही खाएर हामी अब घरतिर लाग्छौँ होला। अब घरतिर नलाइन्जेलसम्म त लाग्छ नि हो होइन। ल ठिकै छ, सेउ इन बेट।
हामी चाहिँ आज जे पर्ला पर्ला भनेर यो मलको सबभन्दा माथि भ्यू टावर हेर्दै खाना खाने भनेर आएको, तर भ्यू टावरवाला चाहिँ सबै रिजर्भ र बुक भएको कारणले गर्दा हामी बस्न पाएनौँ। तर मलाई भित्र बसेर खान मन छैन, त्यही भएर बरु अरू ठाउँमै गएर खाने भनेर खोज्दैछौँ। के हो यस्तो, यो सबै भाँडाकुँडाहरूको रहेछ। मम्मी यो भिडियो हेरिरहनु भयो होला, घुटु घुटु थुक्ने भयो होला है, यस्तो राम्रो राम्रो भाँडाहरू म भइदिए मैले के के उठाउँथेँ भनेर। अब हेर्नु त कालो चाहिँ खान लागि हुन्थ्यो, रङ्गी बिरङ्गी रहेछ, यति राम्रो राम्रो आइटमहरू। ओ my God, I hope कुनै दिन हामीले घर लिन सक्यौँ भनेदेखि यहाँ अवश्य आउनेछौँ। ल गाइज, पहिला सुरु अब हामी खाना खानको लागि ठाउँ हेर्छौँ, अनि त्यसपछि कन्टिन्यू गरौँला है। ल हेर्न के हो नाम त्यस्तो। आज मलाई कुनै पनि पर्फ्युमहरू मन पर्दैन।
फेरि पर्फ्युमको सेक्सनमा अस्ति पनि एक घन्टा यहीँनिर टाइम वेस्ट भएको थियो, आज पनि। हेलो हेलो, भोक लाग्यो रे। साथीहरू हेर्नु, फेरि हिँडेको छौँ, किन भन्दाखेरि हामी होइन फेरि टावरमा जाने रे। अहिले चाहिँ यस्तो चिसो हावा आइरहेछ, फेरि हामी ज्याकेट लगाइसक्यौँ, घाम थाम हराइसक्यो। ओहो यस्तो लागिरहेछ कि मलाई त होइन, मान्छेहरू पुरा यसरी भागेको नि साइकलमा, नेपालमा हावाहुरी आएर नि भाग्नु लाग्छ जस्तो त्यस्तै भइरहेछ, यस्तो चिसो भइरहेको अहिले त। ए आज चिसो भयो, जाडो भयो, के गर्ने?
ये क्या है?
ल अब हामी भ्यू टावरमा गएर कल गर्छु, ए कल गर्छु रे, कन्टिन्यू गर्छु।
र फाइनली आफ्टर लन्च हामी आइपुगेको छौँ अर्को स्टप, त्यो हो गड अफ सेभियर भन्ने चर्च हो यो चाहिँ होइन। सायद यो चर्चले चाहिँ धेरैलाई सेभ गरेको होला, त्यही भएर गड अफ सेभियर भन्ने होला होइन। I don't know the history but we are on the destination. अब त्यहाँ गएर चाहिँ हामीले टिकटहरू किन्नुपर्छ। टिकट किनेर अनि चढ्न सुरु गर्छौँ। कति हिम्मत छ छैन अब त्यो चढ्न थालेपछि थाहा हुन्छ। थाक्न थाक्न आँटेको अवस्था है। यो चाहिँ फेरि क्यानल टुरको कुनै हिस्सा होला।
यो चाहिँ हामी चर्चभित्र होइन, लाइफमा फर्स्ट टाइम म चर्चमा गएको होइन। अब बोल्न मिल्दैन रहेछ, त्यही भएर यतिकै भिडियो मात्र बनाएको थिएँ कि मैले यसमा चाहिँ। कस्तो राम्रो के, वा। अनि फाइनल्ली हाम्रो टावर हो यो चाहिँ। टावरमाथि चढिसक्यौँ हामी चाहिँ। अनि यो बच्चाको ऊ देख्यौँ कि मैले, के भन्ने यसलाई, हो त्यो देख्यौँ। अनि यो भर्याङ हेर्नु न, भर्याङ हाम्रो नेपालहरूमा हुन्छ नि पुरानो पुरानो घरमा, हो त्यस्तै टाइपको हुँदो रहेछ क्या। यस्तो अप्ठ्यारो, यति गाह्रो होइन, बल्ल तल्ल बल्ल तल्ल गरी गरी आएको।
म त यो टावर हेर्न यो त हामी नेपालमा हुन्थ्यो नि, पहाडतिर घरतिर यस्तै हुन्थ्यो नि।
आम्मा सिधै ठाडो अँ यस्तो ठाडो कस्तो भोलि के हो यस्तो, यो पियानो जस्तो आदिको view. Wow, half view. Let's go, let's go, अझै माथि उठ्नु। साथीहरू टावरमा आइपुग्यो।
कस्तो लाग्यो? हो, यतिको त्यो गोल गोल त है डेन्जर डर लाउने। ल, this is the view, worth it. यत्रो विधि घुमेको। अझै माथि चढ्ने बाँकी छ। यस्तो एक एक एङ्गल घुमी घुमी गर्नु। खोइ त भेट्दै भेट्दैन रहेछ। ल माथि गएर गर्छु ल। ओके ल हेर बिल्डिङ, हेर चाहिँ अर्को भ्यू। आहा, कति राम्रो देखिया हो कि बिल्डिङहरू। यस्तो राम्रो त थियो जस्तो लागेको थिएन बिल्डिङहरू के कस्तो। Wow, love it. अहिले हामी गएको त्यहाँनिर हो। ओ माथि प्लेनमा
प्लेन त यहीँ रहेछ, जुम लाग्दैन प्लेनलाई।
जुम गर्ने। ल है साथीहरू, यस्तो राम्रो भ्यू, कस्तो भाग्यमानी हो कि मैले भिडियो गरेर चाहिँ म यस्तो खुट्टा कमाइ कमाइ हेर्नलाई चाहिँ सबैजना हेर्ने रे नाटक। ल एन्ड अफ our tower, यही हो टावरको भ्यू चाहिँ होइन, बेस्ट। यस्तो दामी भ्यू रहेछ होइन। हामी तल तलबाट माथि माथि हेर्ने बानीलाई के थाहा माथिबाट कति राम्रो देखिन्छ भने, स्वर्गबाट धरती कति राम्रो देखिन्छ भने बल्ल थाहा भयो आज। Wow, love it. ल है साथीहरू, यति नै हो है भिडियो चाहिँ। अब यति नै हो, इन्ड गर्छु होला म चाहिँ अब, किनभने अब ठाउँहरू यति नै हो, घुम्नुपर्ने ठाउँहरू यति नै हो, सक्यो, यति नै हो। Bye bye. ल है साथीहरू, हामी चाहिँ भर्खरै घर आइपुग्यौँ। अनि घर आएर यति छिटो छौँ कि होइन, के अरे पिज्जा पनि बनाएको हुनाले मगाएर चटपट पनि बनाइ भइसक्यौँ।
फ्यामिली
ल यो चटपटे रेडी, यो चाहिँ पिज्जा।
ट्वाक्क अमिलो पिरो ट्वाक्क घिम्रेको चटपट।
वाउ, अहिले त्यत्रो खाएर पनि
वा, अनि हट विङ्स बन्दैछ।
यो चटपट चाहिँ म खाएर देखाइहाल्छु है।
अनि भन् मेरो बारेमा तारिफ गर्दै।
नेपालमा यति दोकानहरू चारेर चटपट खायो, तर यो जस्तो होममेड
के बोले भाइ? के बोले? के बोले?
चटपट त्यही माथि हाम्रो दिचुको हातको त नो वान can.
खाओ माँ कसम।
हामीले फ्युचरमा होइन चटपटे पसल खोल्ने सोचेछौँ, यदि खोल्यौँ भने do visit our store. अहिलेको लागि चाहिँ अब हाम्रो end of the day, end of our vlog. Thank you for watching. Bye bye.